हेलो सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। आजको हाम्रो अर्को भिडियो चाहिँ एकदम स्पेसल छ, जुन भिडियो हो आलुको मुन्टाको तर्कारी कसरी बनाउने। आलुको मुन्टा चाहिँ हामीले यो बेसिजनमा जुन अहिले चैत वैशाखको समय छ, तरकारीको अभावको बेलामा हामीले त्यसलाई चाहिँ हामीले मुन्टा टिपेर कसरी पकाउन सक्छौँ, हामी त्यो विषयमा हजुरलाई देखाउँदैछौँ। सबभन्दा पहिला हजुरले देख्न सक्नुहुन्छ यो आलुको मुन्टा हो। हामीले यो टुप्पा टुप्पा टिप्न सक्छौँ, यसरी टुप्पा टुप्पा टिप्न सक्छौँ। यसरी टुप्पा टुप्पा टिपेर हामीले आलुको मुन्टालाई चाहिँ यसरी टिप्न सक्छौँ, यसरी यसरी टिप्न सक्छौँ। र हामीले टिप्दै टिप्दै गइसकेपछि धेरै बनाइसक्यो, टुप्पा मात्रै टिप्ने, यसलाई आलुलाई फल्न पनि एकदम सहज हुन्छ। र हामीले यसरी टुप्पा टुप्पा मिल्ने र आलु पनि फल्छ र हामीले तर्कारी पनि दुवै हुन्छ। टुप्पा टिपेपछि फेरि अर्को आँगो फलाउँछ, केही फरक पर्दैन, यसमा नफल्ने भन्ने सम्भावना पाउँदैन। र हामीले चाहिँ आज विशेष रूपमा चाहिँ तरकारीको रूपमा पकाउनका लागि चाहिँ हामीले यो चाहिँ यो ढङ्गबाट हामीले टिपिरहेका छौँ। देख्न सक्नुहुन्छ हजुरले, देख्न सक्नुहुन्छ कि मैले टिप्दैछु, टिप्दैछु, यसको नि टिप्दैछु, टिप्दैछु, यसरी टिप्दैछु, टिप्दैछु, यसरी टिप्दैछु, म टिप्दैछु आलुको, टिप्दैछु, टिप्दैछु, मैले यसरी टिप्दैछु, यसरी टिप्दैछु, यसरी टिप्दैछु, यसरी टिप्दैछु, टिप्दैछु, यसरी टिप्दैछु, यसरी टिप्दैछु, यसरी टिप्दैछु, टिप्दैछु, टिप्दैछु। धेरै मात्रा छ यहाँ, हामी यसरी टिपिरहेका छौँ। देख्न सक्नुहुन्छ हजुरले। यो फुलेको चाहिँ टिप्नुहुन्न हजुरले, यो फुलेको टिप्नु हो भने यसको स्वाद हुँदैन। यो फुलेको नटिप्नुहोस्, मात्र कलिलो कलिलो यसरी मात्रै टिप्नुहोस् है। हजुरले जहाँ कलिलो छ त्यो हेरेर मात्रै टिप्नु होला है, कलिलो कलिलो छानेर मात्रै टिप्नु होला है। यसरी कलिलो मात्रै टिप्नुहोस्, अरू नटिप्नु होला। यसरी कलिलो कलिलो मात्रै टिप्नु होला, यसरी टिप्नु होला, यसरी टिप्नु होला, यसरी टिप्नु होला, होला, यसरी टिप्नु होला, टिप्नु होला, यसरी टिप्नु होला, यसरी टिप्नु होला, यसरी टिप्दै जानु होला। हजुरले मजाले टिप्न सक्नुहुन्छ यसरी, यसरी मजाले टिप्नु होला है। हजुरले यसरी मजाले टुप्पा टुप्पा मात्र टिप्नु होला, यसमा फलमा कुनै पनि फरक पर्दैन। तपाईँले यसरी टिपेपछि फल्दैन कि भन्ने धेरै मान्छेलाई गुनासो पनि हुन्छ, त्यसैले गर्दा यो अवश्य पनि फल्छ। यो आलु फल्नका लागि कुनै फरक पर्दैन। तपाईँले तर्कारी पनि सदुपयोग गरेर टिपेर के गर्न सक्नुहुन्छ, खाना प्रशस्त सक्नुहुन्छ। अब यो पलाइसकेपछि फेरि पनि तपाईँले टिप्न सक्नुहुन्छ। अब एक हप्तामा फेरि उत्तिकै पलाउँछ। यदि तपाईँले टिप्नु भएन भनेदेखि यो चाहिँ फेरि उनीहरू चाहिँ फुल्न थाल्छ। फुल्न थालेपछि तपाईँले यो खानाका लागि त्यति उपयुक्त मान्न सकिँदैन। जबसम्म तपाईँले टिप्दै जानुहुन्छ तबसम्म मात्र यसलाई खानाका लागि सबभन्दा बेस्ट खालको चाहिँ मान्न सक्नुहुन्छ। टिप्दै जानुहोस् है हजुरले। टिप्दै तपाईँलाई कति आवश्यक छ तर्कारी पकाउनको लागि, तपाईँलाई दिनमा कति आवश्यक पर्छ त्यो आधारमा टिप्नुहोस् है। फेरि धेरै टिपेर नाश नपार्नुहोस्, धेरै स्वाद हुँदैन, ठिक्क खालको खाना पर्छ। यो बे सिजनमा चाहिँ हरियो परियो तपाईँले पाउन असाध्यै गाह्रो छ। यो आलुको मुन्टाको तर्कारी एकदम बेस्ट हुन्छ। म कसरी पकाउने पनि हजुरलाई देखाउँछु, त्यही भएर हजुरलाई म यस्तो राम्रो भिडियो प्रस्तुत गरिरहेको छु। यहाँ हेर्नुहोस् है हजुरले, एकदमै टिप्दैछु म, टिप्दैछु, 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 टिप्दैछु। यो यस्तो फुलेको नटिप्नु, हेर्नु यो फुलेको छ, यो चाहिँ काम लाग्दैन, स्वाद हुँदैन। फेरि तपाईँलाई यो यसले गलत गर्दो रहेछ, गलत भन्दो रहेछ भन्ने कुरा लाग्न सक्छ। त्यसै कारणले फुलेको हजुरले कदापि पनि नटिप्नु होला। यस्तो राम्रो राम्रो छानेर टिप्नु होला है हजुरले। यति राम्रो राम्रो छानेर टिप्नु होला, यसरी टिप्नु होला हजुरले। यी मैले टिपिरहेको छु नि, जति यी देख्न सक्नुहुन्छ नि हजुरले, यति धेरै मैले टिपिराखेको छु। यी आलु पनि रहेछ, यी आलु चाहिँ किन नाश भयो भने त आलु पनि टिपौँ न। हजुरले यसरी देख्न सक्नुहुन्छ है। यो ढङ्गबाट यसरी टिप्दै जानुहोस्, टिप्दै जानुहोस्। अब एक हप्तामा फेरि यो फुलेर उत्तिकै हुन्छ। तपाईँले टिप्नका लागि सबै उत्तिकै अनुकूल भएर बसिसकेका हुन्छन् एक हप्तामा फेरि। यस्तो धेरै ठाउँमा आलु लगाउनु भएको छ, आफै उम्रेका आलु छन्, जहाँसुकै हुन् तपाईँले अवश्य पनि टिप्नुहोस् है। टिपेर खानुहोस्, स्वाद यति मिठो हुन्छ र तपाईँलाई हरियो परियोको पनि अति आवश्यक छ शरीरलाई। जुन भिटामिन, प्रोटिन लगायतका कुराहरू पनि आवश्यक पर्छ। मौरीको मह मात्रै होइन, शरीरलाई धेरै कुराहरू आवश्यक पर्छ। हामी यस च्यानलबाट दिएका प्रत्येक भिडियोहरूमा मौरी लगायतका हरेक कुराहरू चाहिँ हामीले दिँदै आएका छौँ। त्यो मात्रै होइन, अहिले हामीलाई तपाईँलाई स्वास्थ्यका लागि धेरै फाइदा र सस्तोमा धेरै कुरा पाउने हिसाबले हामीले हरेक कुराको तपाईँलाई भिडियोहरू चाहिँ तपाईँमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। जुन कुराले तपाईँका लागि सबभन्दा बेस्ट र उपयुक्त खालको फाइदा पुर्याउन सक्छ भन्ने कुरा उद्देश्यले हामीले यो भिडियो हजुरहरूका माझ पुर्याइसकेका हौँ। देख्न सक्नुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ है, हजुरले देख्न सक्नुहुन्छ। यसरी हामीले धेरैभन्दा धेरै फाइदा पुर्याउने उद्देश्यले यसरी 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 हामी यसरी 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 हामी टिप्दैछौँ। यसरी जति धेरै टिप्यौँ हामीले त्यति नै पलाउने सम्भावना रहन्छ। यसरी टिप्नु भएन भने फुलेरै नाश भएर जाने हो। यसरी टिप्यौँ भनेदेखि अवश्य पनि तपाईँ हामीले खानाका लागि चाहिँ धेरैभन्दा धेरै फाइदा हुन्छ। अब हामीले केलाएर टक्क पकाएको पनि हामी देखाउन चाहन्छौँ। यसलाई चाहिँ यसरी मजाले केलाउने, यहाँ हेर्नुहोस् है, हजुरले देख्न सक्नुहुन्छ। यसरी मजाले केलाउने, यसलाई यसरी मजाले केलाउने। यो चाहिँ आलुको मुन्टा भएर देख्न सक्नुहुन्छ। अब हामी पकाएर पनि देखाउँछौँ कसरी पकाउने भन्ने कुरा पनि। यो चाहिँ यसरी केलाउने। अहिले बेस सिजनमा चाहिँ यो तरकारी बेस्ट बनाउन सकिन्छ हजुरले। यसलाई मजाले धुनपर्छ है, पानीमा मजाले धुनपर्छ हजुरले। यसरी मजाले धुनपर्छ, यसरी मजाले केलाउने, यसरी मजाले केलाउन सक्नुहुन्छ हजुरले, देख्न सक्नुहुन्छ यसरी। यो आलुको मुन्टा भयो, यो चाहिँ आलु भयो। अब यसलाई काट्छौँ, यो टक्क हामी पकाएर स्पेसल तरिकाले हामी हजुरलाई देखाउन चाहन्छौँ।
नटिप्ने।
हामीले आलुको जुन तर्कारी बनाएका थियौँ यस्तो खालको भयो, हजुर देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले केही पनि मसला हालेका छैनौँ, मसलाहरू केही पनि हाल्न पर्दैन। यसलाई भनेको तपाईँले लसुनको केही केस्राहरू छन् भने त्यसलाई कुटेर हाल्नुहोस् र त्यसपछि अरू केही हाल्नुहोस्, सबभन्दा मिठो टेस्टी हुन्छ यो। हामीले थोरै टिपेको थियौँ, थोरै भएको छ। तपाईँले कति खाना खाने मान्छेहरू छन् त्यो आधारमा तपाईँले तयारी गर्न सक्नुहुन्छ। सबभन्दा बेस्ट खालको यसरी हामीले आलुको मुन्टाको तर्कारी चाहिँ यो ढङ्गबाट बनाउन सक्छौँ। तपाईँले पनि यसै गरी बनाउनुहोस्। अहिले बे सिजनमा केही पनि तरकारीहरू पाउन सकिँदैन, त्यो सिजनमा तपाईँले यो ढङ्गबाट तर्कारी बनाउनुहोस् र खानुहोस्, अवश्य पनि तपाईँलाई राम्रो हुनेछ, फाइदा हुनेछ। हामीले यो च्यानलबाट तपाईँलाई केही न केही सामान्य आम्दानी भएका व्यक्तिहरूलाई केही न केही फाइदा हुने उद्देश्यले, खर्चिलो होइन, बिना खर्चमा फाइदा हुने कुरा, ज्ञान गुणका कुराहरू भए विभिन्न कुराहरू हामी यसबाट प्रदान गरिरहेको छौँ। हजुरले यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र तपाईँलाई कस्तो लाग्छ त अवश्य पनि विचार प्रस्तुत गर्नुहोस्। हस्त नमस्ते।